माध्यमिक शिक्षा परीक्षा एसईई 2081मा झापाको भद्रपुर नगर क्षेत्रभरिबाट उत्कृष्ट नतिजा ल्याएको एक विद्यालयले कक्षा 11 को कार्यक्रम सुरु गर्ने भएको छ। भद्रपुर 9मा सञ्चालित ग्यालेक्सी इङ्ग्लिस स्कुलले कम्प्युटर साइन्स र बिजनेस स्टडिज विषयमा व्यवस्थापन संकायको भर्नासहित कक्षा सञ्चालन गर्ने भएको हो। शुक्रबार झापाली सञ्चारकर्मीबीच पत्रकार सम्मेलन गर्दै विद्यालयले जारी गरेको प्रेस विज्ञप्तिलाई सह प्रधानाध्यापक विवेक चौलागाईले वाचन गरेका थिए।
उपस्थित यस ग्यालेक्सी इङ्ग्लिस स्कुलले शैक्षिक सत्र 2082 देखि कक्षा 11मा कम्प्युटर साइन्स तथा बिजनेस स्टडिज विषयमा व्यवस्थापन संकायको भर्ना सहित 10+2 को कार्यक्रम सुरु गरेको सहगौरव घोषणा गर्दछौँ। विक्रम सम्वत 2068 सालमा स्थापित यस स्कुललाई विश्वव्यापी विद्यालय मापदण्डमा अग्रसर गराउने उद्देश्यले विक्रम सम्वत 2072 सालदेखि भद्रपुर 9मा पर्याप्त क्षेत्रको व्यवस्थापन गरी विद्यार्थीमा निहित फरक प्रतिभालाई अभ्यास गराउन फराकिला खेल मैदान, खेल प्रशिक्षक, नृत्य तथा सङ्गीत कक्षा, बालमैत्री कक्षा कोठा र समय सापेक्ष प्रविधिको प्रयोगको साथै व्यवस्थापन गरी गुणस्तरीय शिक्षा र जीवन उपयोगी शिक्षा प्रदान गर्दै आएका छौँ। 2081 सालको भद्रपुर नगरले लिएको परीक्षाहरूमा उत्कृष्ट नतिजा ल्याउन सफल भएको कुरा पनि म सम्पूर्णमा जानकारी गराउँदछु। कक्षा 5मा जम्मा यस वर्ष नगरले सञ्चालन गरेको कक्षा 5मा जम्मा यस विद्यालयबाट 40 जना विद्यार्थीहरू परीक्षामा समावेश भएका थिए, जसमध्ये 18 जना विद्यार्थीले ए प्लस, 12 जना विद्यार्थीले ए र 10 जना विद्यार्थीले बी प्लस ल्याएका छन्। त्यस्तै कक्षा 8मा नगर स्तरीय परीक्षामा जम्मा 22 जना विद्यार्थी परीक्षामा समावेश थिए, जसमध्ये 14 जना विद्यार्थीले ए प्लस र बाँकी अन्य 8 जना सम्पूर्ण विद्यार्थीले ए ल्याउन सफल भएका छन्। त्यस्तै 2081 सालको माध्यमिक शिक्षा परीक्षा एसईमा यस विद्यालयबाट 92% विद्यार्थी उत्तीर्ण गराई भद्रपुर नगरकै उत्कृष्ट नतिजा ल्याउन सफल भएको छ। यस विद्यालयको सम्पूर्ण कक्षा कोठाहरूमा एयर कन्डिसन एसी भएको झापा जिल्लाकै एकमात्र विद्यालय हो, जसले सिकाइको लागि आरामदायी र आधुनिक वातावरण प्रदान गर्दछ। विद्यालय तहमा नगर स्तरीय र प्याप्सनले आयोजना गरेका हरेक अतिरिक्त क्रियाकलापहरूमा यहाँका विद्यार्थीहरूले अब्बल प्रदर्शन गर्दै विद्यालयको प्रतिनिधित्व गरेर थुप्रै मेडल, ट्रफी तथा पुरस्कारहरू हात पार्न सफल भएका छन् र शैक्षिक उपलब्धिमा सधैँ अघि रहेर नगरमै उत्कृष्टता साबित गरिसकेका छन्। विद्यालय स्तरको कक्षा 10 तथा एसई तहसम्मको उत्कृष्ट नतिजा तथा व्यवस्थापन पश्चात 10+2 कार्यक्रमका लागि आवश्यक पूर्वाधारहरूको पूर्ण व्यवस्थापनपछि समय सापेक्ष शिक्षाको माग र भावी मानव संशोधनका आवश्यकताका लागि अहम योगदान पुर्याउने उद्देश्यले 10+2 को कार्यक्रम सुरुवात गर्न लागि छ। विद्यालयको संरचनाभित्र विद्यालय तहको पाँचौँ तह अन्तर्गत पर्ने कक्षा 11 र 12मा विषयगत अनुभवी र दक्ष शिक्षकहरूको प्रविधिमा आधारित सिकाइ सहजीकरणका साथसाथै खेल प्रशिक्षक, नृत्य प्रशिक्षक, गायन प्रशिक्षक लगायत अतिरिक्त क्रियाकलापमा प्रशिक्षकहरूको सहकार्यबाट विद्यार्थीहरूमा समग्र दक्षता हासिल गराउने यस विद्यालयको लक्ष्य रहेको छ। आधुनिक आइसिटिएस तथा सफल शैक्षिक सफ्टवेयरहरूको उच्चतम उपयोग गरी स्मार्ट क्लास र परियोजनामा आधारित सिकाइलाई जोड दिँदै नियमित निर्माणात्मक मूल्याङ्कन, पृष्ठपोषण र अभ्यासको प्रयोग गरी पाठ्यक्रमले निर्देशन गरेका उद्देश्यहरू हासिल गराउने प्रतिबद्धताका साथ यस विद्यालयमा जोडिनुहुन सम्पूर्ण एसईई उत्तीर्ण विद्यार्थी र सम्बन्धित अभिभावकज्यूहरूलाई ग्यालेक्सी इङ्ग्लिस स्कुल हार्दिक अनुरोध गर्दछ।
विद्यालयका शिक्षक देवी प्रसाद सुवेदीले कक्षा 11 सञ्चालन लगायतका विषयलाई समेटेर औचित्यमाथि प्रश्न पारेका थिए। जिल्लाकै एकमात्र विद्यालयमा कक्षा कोठा एसी जडान भएको बताउँदै सिकाइको लागि आरामदायी र आधुनिक वातावरण प्रदान गर्ने जनाए। यसै कार्यक्रमको अवसर पारेर एसईई परीक्षा 2081 सालमा उत्कृष्ट जिपिए ल्याएर उत्तीर्ण हुने विद्यार्थीलाई सम्मान पनि गरिएको थियो।
अर्को खजालाई त्यसै गरी 3.69 जी, त्यसै गरी 3.42 जीपी सिस्टर हार्दिक अनुरोध गर्दछु। सुदीप चौधरीज्यूलाई पनि अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। अमित, त्यसै गरी बिना राजवंशीज्यूलाई अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। जेनिसा नेउपानेज्यूलाई पनि अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। प्रियङ्का राउतज्यूलाई पनि अगाडि,
यसो बस्नु त केटाकेटीको फोटो आएन राम्रो।
त्यसै गरी सुस्मितालाई पनि अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तुलसीलाई पनि अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु र एन्जल ठाकुरज्यूलाई पनि अगाडि। भइहाल्यो त, यसै दिनु गरौँ न, स्पेसल हो नि त।
विद्यालयले लामो समय शिक्षा पेसामा आबद्ध भएका वेदप्रकाश घिमिरेलाई +2 संयोजक जिम्मा दिँदै स्वागत गरिएको थियो। कार्यक्रममा बोल्दै घिमिरेले विद्यालयको बारेमा यस्तो बताउँछन्।
हरेक शैक्षिक प्रोग्रामहरू कम्प्लिकेटेड हुन्छन्। जुन प्रोग्राम पर्याप्त योजना र पूर्वाधार बेगर सुरु गरिन्छ ती प्रोग्रामहरूले भोलिको दिनहरूमा इच्छातीत नतिजा दिँदैनन् र शिक्षा क्षेत्र यति संवेदनशील क्षेत्र छ जो मलाई भन्दा हजुरहरूलाई धेरै थाहा छ कि शिक्षा क्षेत्रमा भएको सानो पनि लापरवाहीले कसैको जिन्दगीमा नराम्रोसँगले उसको परिवार र समाजलाई नै असर पर्ने गरी पछिसम्मको लागि इम्प्याक्ट पार्दछ। यो अर्थमा ग्यालेक्सी इङ्ग्लिस स्कुल सुरुवात गर्दाखेरि म भाग्यमानी यो अर्थमा पनि थिएँ कि स्वर्गीय आदरणीय स्वर्गीय परशुराम अग्रवालज्यूले उहाँले चलाउनु हुँदै गर्दा उहाँको एउटा भिजन, उहाँको सपना मलाई पनि सेयर गर्नुभएको थियो र उहाँले मलाई सहकार्य गरौँ भनेर अवसर दिनुभएको थियो। म इलामबाट यहाँ आएँ। उहाँसँग सहकार्य गर्दै जाँदा यो विद्यालयको भिजन एउटा बनेको थियो, जुन एउटा प्लस टूसम्म मात्रै नभएर युनिभर्सिटीकै कल्पना हामीले गरेको थियौँ। र आज उहाँको भौतिक शरीर नभए पनि तपाईँ हामी सबैले उहाँलाई महसुस गरेको छौँ र त्यो पछाडि एउटा डाइनामिक टिम फेरि आउनुभयो र डाइनामिक टिमले यसलाई प्लस टूसम्म लिएर जाने अहिलेको योजना तयार गर्नुभयो र यो योजना तयार गरेर इन्फ्रास्ट्रक्चरली रेडी हुनको लागि लगभग 3 वर्ष यहाँ भित्रभित्रै होमवर्क गरिएको छ। प्लस टूको ढाँचा कस्तो हुन्छ के हुन्छ भनेर मैले भन्नुभन्दा पनि हामीले जसरी विद्यालय सञ्चालन गर्दाखेरि विद्यालयको रिजल्ट कामले देखाउँछ, हामी काम गर्छौँ भनेर सायद एक दुईजना पत्रकार भन्दा पनि धेरै पत्रकारज्यूहरू यहाँ हुनुहुन्छ। जुन बेला हामीले फर्स्ट प्रेस मिट यहाँ गरेको थियौँ ग्यालेक्सीमा, त्यति बेला पनि मैले कुरा राखेको थिएँ। धेरै कुरा सबैले गर्नुहुन्छ, कुरा गर्नलाई पैसा लाग्दैन, तर काम गरेर समय आइसके पछाडि त्यसले आफै बोल्छ भनेको थिएँ। आज ती कुराहरू मेरो प्रत्यक्ष संलग्नतामा नभए पनि यहाँ नर्सरीदेखि 10 क्लाससम्म अहोरात्र खट्नुहुने आदरणीय गुरुबा गुरुआमाहरू, यहाँको हेल्पिङ मेम्बर, सम्पूर्ण कर्मचारीज्यूहरू र आदरणीय शिक्षाप्रति संवेदनशील सेयर होल्डरज्यूहरूमा म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा विद्यालयका फाउन्डरहरू, पत्रकार महासंघ झापा शाखाका अध्यक्ष एकराज गिरी, प्रेस क्लब भद्रपुरका अध्यक्ष राजबाबु शङ्कर, शिक्षक शिक्षिका लगायतको उपस्थिति रहेको थियो। विद्यालयका सह प्रधानाध्यापक चमलागाईले कार्यक्रमको सहजीकरण गरेका थिए।